यो साकेलाको यो शुभ अवसरमा देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई हामी यो पितृभूमि नेपालबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी ढोल झेम्टा बजाएर नाची मात्र रहेको छैनौँ, प्रकृतिसँगै कृषिमा प्रवेश गर्नको निम्ति ढोल झेम्टा बजाएर धरतीलाई बिउजाइराखेका छौँ। हामी आकाशसँग पानी मागिराखेका छौँ, धरतीलाई बिउजाउँदै सिंचित गर्दै बाली नालीसँगै जीवन चक्र चलाउने, जीवन धान्ने, अन्न बाली फलाउने बाटोमा अब हामी लाग्दैछौँ। समय र नियम, समयको नियम उस्तै छ, उसरी नै भित्ते पात्रको पानाहरू पल्टिराखेको छ। पूर्वतिरबाट घाम उदाएर पश्चिमतिर उसै गरी अस्ताइरहेको छ। तर सबै अरू चिज बेनियम चलिराखेको छ यहाँ पृथ्वीमा। प्रकृतिकै कुरा गर्नुहुन्छ भने पनि हाम्रा बिजुवाहरूले यात्रा गर्ने मुन्दुममा माथि माथि सेतो हिमालहरू आज कालो हुँदै गयो। हिमालले पनि धर्म छोड्यो। हिमालदेखि तलतिरको हिमतालहरू फुट्ने काम सुक्ने काम जारी छ। हामी र हाम्रा पुर्खाहरूले पुजिरहेको खोला नालाहरू आज सुक्दैछ। प्रकृतिले पनि बिस्तारै धर्म छोड्दैछ। सायद विश्व पुँजीपतिहरूले, पुँजीवादले प्रकृतिको स्रोतहरूमाथि यसरी नाङ्गो दोहन नगरेको भए, हामी आदिवासी र किराँतीहरूले जस्तै प्रकृतिलाई मानेको भए, विकास नीति पनि प्रकृति मैत्री र संस्कृति मैत्री बनाइदिएको थियो भने मानव जातिले आज पृथ्वीमा यो सङ्कट बेहोर्नु पर्थेन होला जस्तो मलाई लाग्दछ। र कैयौँ सभा समारोहमा सार्वजनिक स्थल र संसदसम्म पनि हामीले कुरा उठाउँदै गरेको छौँ। अब संसारको विकास नीतिलाई परिवर्तन गरौँ, नेपालबाट सुरु गरौँ, त प्रकृति मैत्री र संस्कृति मैत्री हुनुपर्छ भनेर भनिराखेका छौँ। अब सोचहरू बदलिएका छन्, सोचसँगै हाम्रा संस्कृतिहरू पनि बदलिएका छन्, सर्दै पनि गएका छन्। हामीले गीत सुनेका थियौँ, चर्चित गीत, एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ। हाम्रा पुर्खाहरूले हिजो माथि माथि पहाडहरूमा त्यही उधौली उभौलीमा गाउने गीतहरू राई माइला जस्तै बसै सर्दै सर्दै गएर आज विश्वमा साकेला नाच्दैछ, आफ्नो संस्कृतिलाई पनि त्यही पुऱ्याएको छ। त्यसकारणले यो संसारभरि छरिँदै गएको संस्कृतिलाई हामीले सकारात्मक रूपले नै लिनुपर्दछ। एउटै धनुषबाट छुटेको हामी बाणहरू हौँ। जहाँ जहाँ हुनुहुन्छ यो सामाजिक सञ्जाल र मिडियाको माध्यमबाट तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ भने तपाईँहरूलाई हामी यही बिन्ती र अनुरोध गर्न चाहन्छौँ, जहाँ रहनु भएको छ त्यही आफ्नो संस्कृतिलाई जीवन्त राख्नुहोस्। संस्कृति भनेको आमा हो। अब प्रकृतिले त आफ्नो धर्म छोड्दैछ, अब हामीलाई नेतृत्व गर्ने सरकार पनि त्यस्तै छ। तर धेरै कुरा यहाँ गर्न गइराखेका छुइनँ। हिजो म एउटा बिहेमा गएको थिएँ, बिहेमा जाँदाखेरि 7 चोटि लाइन गयो। सबैको एउटै प्रश्न थियो, कुलमान कहाँ गयो? यो प्रश्न कस्तो प्रश्न हो? र मैले यो संसदमा पनि कुरा उठाएको छु, के अघोषित रूपमा लोड सेडिङ हुन थालेको हो? कुलमान जस्तो इमान्दारी मान्छेलाई बेइमानपूर्ण बर्खास्त गरेर सरकारले कुन लय पक्रिन खोजेको हो? यो प्रश्न हामी नेपाली जनताको मनमनभित्रबाट छ। हामी परिणामको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, परिणाम दिने मान्छेहरूलाई ठाउँ दिँदैनौँ।
उनीहरूलाई वञ्चित गर्छौँ, लखेट्छौँ, लगार्छौँ, बदनाम गर्छौँ। अनि कसरी हुन्छ देश समृद्धि? त्यस कारणले आज यो नेपाली जनताको प्रश्न बनेर यो कुरा उठिराखेको छ। भनिन्छ पुर्खाले भनेका थिए, यो पनि भनौँ, हामी आज अभिभावकत्वविहीन जस्तै छौँ। पहिला पहिला त किराँत राई आयोखादेखि सामाजिक सङ्घ संस्था सबै समुदायले हाम्रा पहिचान चाहियो, पहिचान बेगरको कुनै पनि विषय हामीलाई स्वीकार्य छैन भनेर कालो झन्डा देखाउँथ्यो। आज पनि पक्का यहाँ छातीमा त केही टाँसिदिनुहुन्छ होला भनेको नटास्नु भएन, तर म त कालै लुगा लगाएर आएको। सधैँभरि यो विकृतिको विरुद्धमा मुक्तिको निम्ति हाम्रो विरोध रहनेछ। हिजो पनि रह्यो, आज पनि रहनेछ र भोलि पनि रहिरहनेछ। प्रश्न हामी गर्न छोड्ने छैनौँ। पुर्खाले भनेका छन्, दिशा हरायो भने, अन्धकार छायो भने, बाटो हरायो भने उत्तरपट्टि फर्किनु र ध्रुव तारालाई हेर्नु आकाशमा। ध्रुव तारालाई तपाईँ जब देख्नुहुन्छ, तपाईँको दाहिनेपट्टि पश्चिम छ, तपाईँको पूर्वपट्टि, तपाईँको देब्रेपट्टि पूर्व छ र सिधा पछाडिपट्टि उत्तर रहने गर्छ। आज यो जताततै अन्धकार भएको बेलामा हामीले ध्रुव तारा हेर्ने बेला भएको छ। त्यही छ हाम्रो मुक्तिको झन्डा फहराइरहेको, त्यही छ हाम्रो न्यायको सर्वोच्च अदालत। त्यसकारणले हामीले उत्तरपट्टि फर्केर ध्रुव तारा हेर्नु परेको छ। तर फेरि यो अर्को अर्थ नलागाउँछ है, उत्तरपट्टि भन्दा फेरि अर्को अर्थ लाउँछ है। ध्रुव तारा चाहिँ उत्तरपट्टि छ। अब यहाँहरूलाई म अन्तिम कुरा भन्न चाहन्छु। आज हामीले सही लय लिन सकेनौँ भने त्यसै गन्तव्यमा पुग्न सक्छौँ। त्यसकारणले अन्धकारमा छामछुम गरेर पनि ध्रुव तारा हेर्नु परेको छ, यानि कि सत्य हेर्नु परेको छ। काठमाडौँको कोटेश्वरबाट कोटेश्वरपट्टि फर्किएर उडेको जहाजले 3.5 डिग्री मोड्यो भने वासिङटन डिसी हिँडेको जहाज त टोकियो पो पुग्दो रहेछ। त्यसकारणले आज हामीले लिने लय, आज हामीले स्पष्ट गर्ने गन्तव्य स्पष्ट भएन भने 3.5 डिग्री ढल्को भने मात्रै ठिक विपरीत दिशामा पुग्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो कुरा म यहाँलाई मनन गर्न चाहन्छु, म मनन गराउन चाहन्छु। यो मैले त्यतिकै ज्ञान लिएको होइन, पर्यटन मन्त्री जहाजको मन्त्री भएपछि थाहा पाएको कुरा हो। अर्को पनि कुरा छ, त्यही जहाजको मन्त्री हुँदाखेरि जहाज गन्तव्यमा जानुको निम्ति एयरपोर्टमा स्टार्ट हुन्छ अनि रनवेमा जान्छ, अनि रनवेमा गइसकेपछि बेसरी कराउँछ, आफ्नो सारा शरीरको बल प्रयोग गरेर कराएर दौडिन्छ। त्यो भनेको चाहिँ त्यो जहाज रोएको रहेछ। धरती छोड्ने बेलामा अझ यसो भन्नु वैज्ञानिक कुरा त धरतीको गुरुत्वाकर्षण शक्तिसँग विच्छेद हुनुको लागि उनले बल प्रयोग गरेको रहेछ। हामीले पनि यो व्यथितिसँग एकचोटि सम्बन्ध विच्छेद गर्नको निम्ति रुनुपर्नेछ, चिच्याउनु पर्नेछ, सम्पूर्ण आवाज निकालेर यी विकृति विसङ्गतिहरू हामीलाई सही छैन भनेर हामीले तरोसँगले त्यो जहाज कराए जस्तो गराउनु पर्नेछ। अनि मात्रै हामी त्यो विकृतिसँग सम्बन्ध विच्छेद गरेर हामी गन्तव्यमा जान सक्छौँ, हाम्रो कम्पास सोझिन सक्छ। त्यही छ हाम्रो मुक्ति, त्यही छ हाम्रो निम्ति न्याय। र यो 2082 सालको उभौलीमा हामी भेट भएका छौँ। सबैलाई नाच्ने गाउने मात्रै होइन, आफ्नो सम्बन्धलाई पनि पुनर्बहाली गर्नुहोस्, आफ्नो सम्बन्धलाई अझ प्रगाढ बनाउनुहोस्। सबैलाई शुभकामना दिँदै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।